सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण मागेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले घिसिङका नाममा सोमबार 9 बुँदे स्पष्टीकरण पत्र पठाएको हो। उनलाई 7 दिनभित्र जवाफ दिन आग्रह गरेको छ। 7 दिनभित्र चित्त बुझ्दो जवाफ नआए कानुनी कारबाही गर्ने समेत चेतावनी दिएको छ। मन्त्रालयले घिसिङमाथि मुख्य 4वटा आरोप लगाएको छ। विद्युत प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेल्ने गरेको, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको, पदीय मर्यादा विपरीत कार्यहरू गरेको र मन्त्रालयको निर्देशन अवज्ञा गर्दै आएको भनेर आरोप लगाएको पत्रमा उल्लेख छ। कुनै बेला दैनिक 18 घण्टा लोडसेडिङ भोगेका नेपालीहरूलाई घिसिङले आफ्नो कार्यकालमा लोडसेडिङ मुक्त बनाएको थियो। लोडसेडिङको समस्या खेपेको नेपाली जनताले लोडसेडिङ मुक्त भएपछि उनलाई उज्यालोको नायक भनेर चिनिन्छन्। उनले आफूभन्दा अगाडि घाटामा रहेको विद्युत प्राधिकरणलाई आफ्नो कार्यकालमा नाफामा लैजान समेत सफल भएको थियो। विद्युतको माध्यमबाट ओह्रालो लागेको अर्थतन्त्रलाई उकालोतर्फ लैजाँदै गरेको घिसिङलाई सरकारले हटाउनका लागि विभिन्न चलखेल र आरोप प्रत्यारोप गरिरहेको छ। नेपालमा राजनीतिक आडकै कारण राम्रो काम गर्ने मान्छे र राम्रो मान्छे टिक्न नसकिने यो सत्य हो। सतीले सरापेको देश नेपालमा जहिले पनि असत्यको जित हुन्छ। नेपालमा विभिन्न कालखण्डमा विभिन्न राम्रा व्यक्तिले सत्य हुँदा हुँदै पनि हार बेहोरेको इतिहास साक्षी छ। त्यसैको उदाहरण स्वरूप अहिले कुलमान घिसिङले आफू राम्रो काम गर्दा गर्दै पनि, आफू सफल हुँदा हुँदै पनि राजनीतिक दलकै आडमा उनलाई असफल बनाउने र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट हटाउने प्रयास जारी छ।